छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
मनको कारोबारमा नि खेलाँची किन हुन्छ, बुझ्नै सकिन यस्तो नजाति किन हुन्छ। मनको कारोबारमा नि खेलाँची किन हुन्छ, बुझ्नै सकिन यस्तो नजाति किन हुन्छ। ल ठिकै छ, जानेहरू गइहाल्छन् जसरी नि, तर फेरि तिनकै याद बाँकी किन हुन्छ। हिँड्दै गर्दा तिमीले पखेरामा फुलिरहेको पहेँलो फूल देखाउँदै कस्तो राम्रो भन्यौ। म बडो फुर्ती साथ बुर्लुक्क उफ्रिएर उक्लिएँ। बिर्सिएँ देवकोटाको नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ। अनि हाँगैसहित भाँचे त्यसलाई र पेश गरेँ तिम्रो अघिल्तिर। यस्तो लाग्यो कुनै महान प्रेमीले आफ्नी प्रेमिकाको निकै ठूलो चाहना पूरा गरेको दृश्य हो त्यो। तिमीले एक झमट आँखा चिम्म गरेर लामो सास ताने झैँ त्यसलाई सुँघ्यौ अनि मतिर नजर फ्याँकेर मुसुक्क हाँस्यौ। मैले त्यो दृश्य खिचिक्क खिचेँ र झल्यास ब्याउजिएँ। ती दिन सम्झिएँ, त्यो यात्रा सम्झिएँ, सम्झिएँ यात्राभरि हामीलाई जिस्काउने अनुपे, शम्भु, प्रदीप र चुलेन्द्रहरूलाई। सँगै सम्झनामा आए साथै हिँडेका शङ्कर, रेणु, सरस्वती र पार्वतीहरू पनि। कलेजबाट गएको भ्रमणमा घान्द्रुक उक्लिँदाको त्यो दृश्य आज फेरि सपना बनेर आइपुग्यो मेरो सामु। यसरी अझै पनि बेला बेला सपना बनेर आउँछौ तिमी। हो, सपना बनेर आउँछौ। तिम्रो सम्झनाबाट मेरो नामो निशान बिलाएको यतिका वर्षपछि पनि बेला बखत यसै गरी तिमी आउँछौ म कहाँ। यदि तिम्रो बसमा हुँदो हो त सपना बनेर आउने प्रक्रियालाई पनि बन्देज गरिदिन्थ्यौ होले तिमी। तर मेरो अहोभाग्य, आजसम्म यो विज्ञानले काम चाहिँ हरेक काम सम्भव बनाउन सके पनि यो काम चाहिँ सम्भव बनाउन सकेको रहेनछ। तिमी अलगिएपछि निकै परबाट म त एक्लै एक्लै हिँडिआएको मान्छे, लर्खराउँदै लर्खराउँदै हिँड्दै गरेको मान्छे, यसै गरी बिताइदिन्छु दुई दिने जिन्दगी भन्दै यो जिन्दगी नामको यात्रामा थपिएको एउटा मनमौजी यात्री, एउटा बेढङ्गको मान्छे, एक्लो ज्यान जहाँ मर्यो त्यही च्यान भन्दै मनमा नै गुनेर डाँडा काँडा उक्ली हिँडेको बटुवा। कहिले बेसरी थकाइ लागेर सुस्ताउँदा चौतारीहरूमा, कहिले मन फुरुङ्ग बनाएर रमाउँदै रमाउँदै उफ्री हिँड्दा बगरहरूमा तिमीलाई धेरै पटक सम्झेको छु मैले, र म नढाँटेर भन्छु धेरै पटक सम्झिन भुलेको छु पनि। तर केही दिन बिराएर सपनामा तिमी आउने गरेकी छेउ। तिमीलाई त पत्तो नहोला, तर जसै झुल्किन्छौ नि सपनीमा, अनि एक फेर फेरि बिथोलेर जान्छौ मलाई। उठेर अघि बढ्ने साहस समेत हराउँछ मबाट। सायद थाक्दछु जीवनदेखि, यात्रादेखि थाक्नु र जीवनदेखि नै थाक्नुको भेद बडो प्रष्टसँग बुझेको हुन्छु त्यति बेला। तिमी सँगै हुँदा केही थान सपनाहरू सजाएका थियौं हामीले। एकान्तमा एउटा सानो घर हुन्छ, वरिपरि बगैँचा हुन्छ, त्यही खेल्दै गरेका नानी बाबु हुन्छन् अनि उनीहरूकै बहानामा एक अर्कासँग जिस्किँदै गरेका हामी हुन्छौं।
कुनै चलचित्रको नायक नायिकाको जस्तै केही थान यस्तै रंगीन सपनाहरू थिए हाम्रा, तर अहिले यस्तो लाग्छ ती सपनाहरू मात्रै थिए, रंग भर्न पाएका थिएनौं हामीले। त्यसो त सपनाहरू कहिले पनि रंगीन हुँदैन रहेछन्, तिनमा रंग भर्ने भरमग्दुर प्रयास त गर्नै बाँकी हुँदो रहेछ। तिमीले पनि तिनै केही श्यामश्वेत सपनाहरू आफूसँगै लिएर गयौ। अब कामना यत्तिकै सपनाहरू त आफैसँग लग्यौ। अब सपना देख्ने मेरा पुराना बानीहरू पनि लैजाऊ, किनकि हरेक श्यामश्वेत सपनाहरू जन्माउँदै तिनमा रंग भर्ने सामर्थ्य अब कहाँ हुनु मसँग। सायद जिन्दगीमा अब अत्तालिँदै हुनेछु म, सपनीमा देख्दा तिमी कहालिँदै हुनेछु म। सायद जिन्दगीमा अब अत्तालिँदै हुनेछु म, सपनीमा देख्दा तिमी कहालिँदै हुनेछु म। बिर्स्यौ भने बिर्सिहाल्यौ, सम्झिए त भेट होला, खोज्दै आउनु यतै कतै बरालिँदै हुनेछु म। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भन्दै गाउँथे खेमराज गुरुङ। केही दिन अघि हामीलाई यही गीत सम्झना छोडेर आफू चाहिँ कहाँ हो कहाँको देशमा कहिल्यै नफर्किने गरी गए। त्यही गीतको बीचमा उनी गाउँथे, मरेपछि गंगाजीलाई बाँचे हजुरीलाई निल। उनैले गाए जस्तो मरेपछि गंगाजीमै विलीन भए सायद। अनि त्यो खाइलाग्दो ज्यान कर्णप्रिय आवाज सम्झनामा मात्रै बस्न राजी भइदियो। यो जिन्दगीको के ठेगान रहेछ र? यो संसारको सबैभन्दा ठूलो सत्य नै यही हो कि जन्मिएका हर कोही मर्नै पर्छ एक दिन। आज नभए भोलि ऊ मर्छ मर्छ। जिन्दगीको यही बाटोमा भेटिन आएर पनि छुटी गएकी तिमी, अनि त्यहीँबाट छुट्टिएपछि कहिल्यै नभेटिएको म, हामी दुवै रहन्नौ कुनै दिन। केही ढिलो चाँडो रहला अवश्य, तर हामी दुवै जानेछौ यहाँबाट दूर कतै टाढाको देशमा। म अघि गएछु भने खबर सुन्दा मन तिम्रो पनि त भक्कानिएला नि। तिम्रा आँखाहरू पनि त मेरो सम्झनामा एक फेर लुत्सरुपै रोइदेलान् नि। आखिर जेसुकै भए पनि कुनै दिन त एक अर्कालाई औधी माया गरेको मान्छे पो हौ त हामी। तिमीले घृणा नै गरे पनि तिम्रा आँखाहरूसँग त निकै पुरानो सम्बन्ध पो छ त मेरो। तिनीहरूले त कहाँ भुले होलान् र मलाई। तिमी भनौली मेरा निजी आँखाहरू हुन्, मेरै अधीनमा हुन्छन्। तर म केही कुराहरूमा विश्वास गर्छु र मेरो त्यही बिटुलो विश्वास भन्छ, हामीले प्रेम गर्न छोडे पनि हामीसँगै प्रेममा परेका हाम्रा केही अङ्गहरूले भने सधैँ प्रेम गरिरहन्छन् उसै गरी एकअर्कालाई। फेरिएको त हाम्रो मन पो हो त। सबै सबै कुराहरू मन जस्तै निर्दयी बन्न कहाँ सक्छ र बाबै। कतै पढेको थिएँ जिन्दगी एउटा रंगमञ्च जस्तै हो अनि हामी केही दिन अभिनय गर्नका लागि यहाँ निम्ताइएका पात्रहरू आफ्नो भूमिका निभाउन यहाँ प्रयत्नशील रहन्छौं। सायद हाम्रो भागमा परेको भूमिका अनुसार नै भेटिएका थियौं हामी, बिताएका थियौं केही जोडी दिनहरू, फिजाएका थियौं अनगिन्ती सपनाको बिस्कुन। सायद भूमिका त्यतिमै पूर्ण विराम लाग्नु थियो यो जुनीलाई, र त प्रेमको च्याप्टर त्यतै बन्द गरेर अरू नै भूमिकाको लागि अन्तै खटिगयौ तिमी। तर जिन्दगीको बाँकी अध्याय अझै क्रमशः क्रमशः बनेर अघि बढ्यो हाम्रो। यसरी सोची हेर्दा दोष कति पनि दिन चाहन्न तिमीलाई। हुन सक्छ तिम्रो भागमा परेको भूमिका त्यस्तै थियो जुन तिमीले निभायौ। यदि जिन्दगी रंगमञ्च नै हो र भूमिका मात्र स्वयंले तय गर्न पाउँथे भने मलाई विश्वास छ बीच बाटोमै मलाई अलपत्र पारेर अलग्गिने भूमिका कदापि स्वीकार्ने थिएनौ तिमीले। म कसरी पनि यति चाहिँ लख काट्न सक्छु भने जब जब हिजोकी तिमीलाई सम्झिन्छु तब मेरा हर प्रश्नहरूको जवाब पाए झैं लाग्छ मलाई। पछिल्ला केही तपसिलका दिनहरू भुल्ने हो भने हामीले हिजो गुजारेको हरेक दिनहरू प्रेममय थिए। लौ यो गन्थन मन्थन यति नै। खै कहाँ पुग्यौ, के गर्दैछौ? कामना यति कि जहाँ पुगेकी छौ, जता भुलेकी छौ, सधैँ सम्हालिँदै सम्हालिँदै जानु, सधैँ बिर्सिँदै बिर्सिँदै जानु। सम्झियो भने मन दुख्ला, मनले आफैलाई दोषी पनि ठानिदेला। त्यसैले बिर्सिँदै बिर्सिँदै जानु। मेरो त के कुरा, म त यसै गरी बिताइदिन्छु दुई दिने जिन्दगी। तिमी गए पनि तस्बिर अँगालेर राखिरौँला, एउटा अजीब खालको विश्वास पालेर राखिरौँला।
तिमी गए पनि तस्बिर अंगालेर राखिरहौंला, एउटा अजीब खालको विश्वास पालेर राखिरहौंला। जिन्दगी त यसै पनि बितिहाल्छ जसो तसो, प्रेम जस्तै यादहरू सम्हालेर राखिरहौंला।